जय जय हर हर। जानुहोस् है
रङ चाहिँ के हो भनेर सोध्नु होला तपाईँहरूले, भनेको छैन नि तिमीले।
भनेको छैन मैले।
एउटा बत्ती बढी भयो अनि मैले उता हालिदिएको।
ए रातो माटो।
ल हेर्नुहोस् त, मैले गाँसेको फुल कस्तो छ, साथी राम्रो छ कि नराम्रो छ?
ठुलो भएछ नराम्रो।
राम्रो छ भनिदिनुहोस् है, नराम्रो भयो भने।
यो कताको लागि?
यो गेटको लागि,
यो चाहिँ हाम्रो यो गेटको लागि। यहाँबाट चाहिँ अलिक उज्यालो देखिँदो रहेछ। ल
यो चाहिँ मैले मूल ढोकाको लागि बनाएँ।
गाई चाहिँ माला हालिसके पछाडि चाहिँ यस्तो देखाएको छ, अलिकति सानो र ठुलो भयो जस्तो लाग्यो मलाई, किनकि यहाँ तपाईँलाई बसेर चढ्न हाल्नै गाह्रो छ क्या, त्यो कुर्सीको टुल हालेर हाल्नुपर्छ, अनि फेरि यो लड्ने चान्सेस छ क्या। यस मेरो मेहनतले मैले यति हालेँ, बनाएको चाहिँ मैले होइन। ल यो हेर्नुहोस् गाई हाम्रो कति राम्रो छ, सानो छ हेर्नुहोस्। अब यो सानो सानो चाहिँ खै किन बनाउनु भएको हो चाहिँ मलाई थाहा छैन, खै क्या देखिँदैन नि, निकै सानो सानोहरू चाहिँ छ। यो फेरि कस्तो अर्कै पाराले यसमा जोड्या है, यसमै एट्याच छ क्या यो साइड साइडको चाहिँ। यहाँ कति काम सकाइसक्यो अनि उहाँ अहिले भर्खर लुक्रुक्क परेर आउनुभयो। किन आउनुभएको अहिले भन्नु?
म बाँकी काम सक्न आएको नि।
के काम छ अब? तपाईँ काम छैन केही पनि, जानु छैन। आज अचम्मै भयो यहाँ।
म दिउँसै घर आएँ,
लगेको भाँडा माझेको अनि यस्तो भाँडा माझेको चाहिँ टिलिक्कै टोकेको हेर्नु है भाँडाहरू मेरा। अब मैले अघि मलाई भाँडा माझ्दाखेरि चाहिँ खिच्न पाइनँ, किनकि मेरो खिच्दिने मान्छे हुनुहुन्न थियो, अनि त्यही भएर मैले भाँडा माझेर पखालेँ। मैले आधी आधी गर्दै गर्दै कति काली आएको म त। अब चाहिँ हामी फाइनल्ली
कलर गर्न आएको।
कलर गर्न आँटेको। मैले खास कलर गर्न आँटेको थिएँ मैले, तर उहाँ आउनुभयो अबे गरिहाल्यो नि अरे कलर भिजाएको कसले है। अनि त्यस पछाडि यो हजुरलाई भन्नुहुन्छ भने थिकनेस चाहिँ अलिकति बाक्लै छ क्या यी, अनि त्यही भएर अब दुवैजना मिलेर गर्ने काम सघाउने, किनकि यो सकाएर फेरि हाम्रो लाइट पनि हाल्नुपर्ने छ। अनि यो अलिक बाक्लो भयो भने यसलाई उ गर्ने, हेर्नु हातमा लाउँदाखेरि कस्तो लाग्छ यो। तपाईँहरूलाई घर कलर गर्नुपर्ने छ त्यस्तो छ भने उहाँहरूलाई सम्पर्क गर्नुहुँदा हुन्छ। यहाँ चाहिँ दुईजनाले गर्नु अप्ठ्यारो हुँदो रहेछ, उतानिर चाहिँ दुईजनाले गर्दा हुन्छ। त्यो उ छ नि त त्यहाँ सँगसँगै जस्तो छ नि त, अनि गर्ने दुईजनाले गरे पछाडि त धेरै टाइम लाग्दैन, छिटै हुन्छ है। यो चाहिँ मैले कलर गरेको
यति खतरा मान्छे कि प्लास्टिकको गमलामा पनि रङ लाउने।
अनि अब भगवान्लाई सबतिर एउटा राम्रो दिनु पऱ्यो नि त। मैले खास अस्ति दसैँमा पनि मलाई गर्न मन थियो कि, तर कोही पनि गर्ने मान्छे भएन भने क्या, सघाउने मान्छे भएन भने फेरि गाह्रो हुँदो रहेछ क्या यस्तो गर्नलाई। अनि यो चाहिँ मेरो यो कुना कुनातिर तपाईँहरूलाई घरमा यसरी रङ लगाउनु छ भने मलाई सम्पर्क गर्नु होला, मात्र एउटा गमलाको 1000 रुपियाँ होइन।
हजुरको त नयाँ गमला आउँछ नि हौ।
हाम्रो यहाँ माथिपट्टि चाहिँ कलर लगाएर सकियो होइन, हामीले सबैमा कलर लगाइसक्यौँ, इभन जाँदा पनि हामीले छोडेको छैनौँ क्या, सबैतिर लगाइदिइसक्यौँ। अब हामी तलकोमा लाउन जाँदैछौँ। अनि यो लगाइसके पछाडि चाहिँ म हजुरहरूलाई अब एकैचोटि देखाउँछु कस्तो देखियो भनेर। त्यसले होइन उता अर्को ब्रसलाई लगाउ न।
होइन तिमी भएन, यसो यहाँबाट लगाउँदै हौ।
ए ल ओके ल म लाउन थाल्छु है त। अब त्यो त होइन, दुर्गा माता चढिहाल्छ मलाई फेरि,
चढ्छ चढ्छ। यो माथिको सर्फेसमा तिमीले अघि छोडेको छौ, यो सर्फेसमा पनि लगाउँछ ल।
मैले लगाएको छु।
ल हेर्नुहोस्, यसलाई भन्छन् काम पाइनस् बुहारी पाडा के जाति। त्यही भएर यहाँ ड्रममा पनि रङ लाग्दैछ।
गाई चाहिँ किनेर ड्रम थियो, यो कालो ड्रम थियो, दुइटामा हामीले रातो बनाइदिएको एउटै कलरको। सेम सेम हुनु पऱ्यो नि, एउटै कम्युनिटीमा बस्ने भए पनि।
ल पर पर यो चाहिँ हाम्रो घर पछाडिको भाग हो। अनि यहाँ पछाडि चाहिँ हामीले यस्तो ड्रमहरूमा रोपेको थियौँ कि यहाँ कसले हेर्छ र भनेर, अनि त्यही भएर।
लु भयो, म फेरि डोको भएको लाग्छ।
अनि यहाँ चाहिँ हाम्रो मम्मीको कलाकारिता छ।
अनि त्यस पछाडि अब यता
यहाँ चाहिँ हाम्रो मम्मीको कलाकारिता, यो चाहिँ यो के पाइप भन्छ नि, घरमा लिएर आएको एक्स्ट्रा बढी भएको थियो। ल यहाँ चाहिँ हाम्रो बेलपत्ता छ। अनि यहाँ हाम्रो मम्मी चाहिँ गमला गोड्दै हुनुहुन्छ उहाँ रङ लगाइसकेपछि।
होइन, यहाँ एउटा पानी हालेको मात्रै हो। अनि यो सोध्नुपर्छ
यो चाहिँ हामीले जारमा पनि लगायौँ।
एकछिन नसक्ने त्यो उयो लगाएको छ नि त, कलर लगाएको छ नि त एकछिन।
अनि यहाँ चाहिँ अब हाम्रो मनी प्लान्टवाला गमलामा पनि
मनी प्लान्टकै माथि ठ्याक्क फुल्छ, मैले फुल खोजिरहेको छु।
यहाँ चाहिँ हाम्रो मनी प्लान्ट कस्तो छ भन्दाखेरि कति लामो छ हेर्नुहोस् यहाँ। अन्त अघि पनि देखिसक्यो होला। हाम्रो मनी प्लान्ट त उहाँ गुटुङ टुङ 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 छतसम्म पुगेको छ, माथि दुई तला माथिसम्म पुगेको छ।
दुई तला
यसै अनुसारले पैसा पनि धर्र आइदियो, कति मजा आउँथ्यो।
पैसा रोक्नुपर्छ क्या हामी। 5 रुपियाँले पैसा चाहिँ रोक्नु छैन, अनि आउँछ 5 रुपियाँको चाहिँ त्यसलाई 5 आइरहेछ।
ल यो गमलामा रङ लगाइसकेपछि चाहिँ यस्तो देखियो। यो माथिको यो प्लास्टिकको गमलामा यस्तो देखियो, यो पनि प्लास्टिकको गमला यस्तो देखियो। र यहाँनिर चाहिँ हाम्रो बारदलीवाला गार्डन यहाँ चाहिँ यस्तो देखियो। यहाँ चाहिँ जार सार पनि छ, मुनि मुनि जार, माथि माथि गमला। यो गर्नुको फाइदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाहिरबाट हेर्दाखेरि यसरी माथि माथि गमला गमला राखेको देखिन्छ, तल तल जार छ, अनि माथि परबाट हेर्दा फुल मात्रै देखिन्छ, अनि मान्छेले ओहो कति धेरै गमला राखेको भनेर थाहा पाउँछ, त्यस्तो लाग्छ भनेर खतरा। अनि यो चाहिँ हाम्रो गोल्डन कलरको लोटा, यो लोटा चाहिँ सिल्भर कलरकै थियो, गोल्डन कलरबाटै भएर लगाइदिएको हामीले।
हेलो
त्यहाँमाथि बसेर चाहिँ कलौटी। यहाँ तलबाट छतमा आउँदा एउटा गमला रङ्गिसक्यो यहाँ। फास्ट ल ए ल फास्ट फास्ट।
काम भन्ने कुरा त फास्ट फास्ट गर्नुपर्छ। अनि गमलालाई यसरी घुमाउनुपर्छ गाइजहरू
अनि यो गमला रङ चाहिँ के हो भनेर सोध्नु होला तपाईँहरूले, भनेको छैन नि तिमीले?
भनेको छैन मैले त्यतिखेर बोल्न भ्याएकै छैन।
हो ल, यो रङ चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ रातो माटो प्लस एउटा यो गमलामा हाल्ने रङ पाउँछ, त्यो दुइटा मिक्स हो। त्यो दुइटा मिक्स गरेपछि चाहिँ दीर्घकालीन पनि हुन्छ र हात यस्तो फोहोर पनि हुन्छ। वा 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 वा, कस्तो फोकस नहानेको हात छ। ल यस्तो हुन्छ। ल र हाम्रोमा यो चाहिँ हाम्रो मम्मीको कलाकारिता। यो चाहिँ
राम्ररी रोप्नुहुन्न, कहाँ के लगाइदिइहाल्नुहुन्छ अनि।
यी जहाँ जे लगाइदियो नि यो के रङ छैन, यति नै हो, पुगिहाल्छ नि। ए रोल पनि लगाएको, रोलले नि त्यो ठुलो ठाउँमा लगाएर काम छैन। ए ल हेर हाम्रो कौशी खेतीको पुरानो भिडियो हेर्न भएको छ भने अहिले हाम्रो कौशी खेती यस्तो भइसक्यो, झरी झ्वाट। ल हेर्नु यहाँ त झरी झट्ट। ल सखरखण्डा, पिँडालु, फुल फुल चाहिँ निकै राम्रो भएर आएको छ, माथि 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 तल चाहिँ सेट भएको छ। ल यो चाहिँ हाम्रो कपडाबाट बनेको गमला, कपडा र सिमेन्टीले गरेर कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको, खासै घरतिर लाएन नि, एउटा मात्रै बनाएको हामीले। अनि यो चाहिँ हाम्रो टोल साँझ पर्दैछ, त्यही भएर धेरै झिलमिल भइसकेको छैन, अलिअलि हुँदैछ। हो world handsomest man in this world, A handsomest man in this world. हजुर ए यो मम्मी भाँडा निकाल्दै हुनुहुन्छ, म यहाँ भलाक खिच्दैछु, भलाक भालाक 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 भालाक।
गाइज म बिना क्यामेरामा काम गर्दैछु के हो फेरि?
यो साथीहरू कतिजनालाई थाहा छ यो कमेन्ट गरौँ,
म साथीलाई थाहा छैन है त यो।
थाहा छैन भने म भनिदिइहाल्छु। यो हो तिल, यो भएपछि सुक्छ होइन, अनि खक्रक्क पर्छ होइन, अनि यसलाई चुसो छोयो भने पुटटट्ट फुटेर मान्छेको जिउ जिउमा लाग्छ।
कालो तिल मुछेको थियो तर पानी हाल्दा त
यहाँ चाहिँ हाम्रो चाँदीको दियो, कस्तो फोकस नहानेको फोकस। ल यो चाहिँ हाम्रो घरको चाँदीको दियो, सबैभन्दा ठुलो 10 तोलाको।
आज के गर्दै हुनुहुन्छ भन्नु होला, राति देखिएको छैन है। बोल्नुहोस् तपाईँ के गर्दै हुनुहुन्छ भन्नुहोस् अब।
म अहिले के गर्दैछु भन्दाखेरि यहाँनिर चाहिँ एउटा मसिनो तार छ, यो चाहिँ ढलान तार, देखिया छैन होला क्यामेरामा मेबी है।
देखियो देखियो।
अनि यो तार चाहिँ हामीले त्यहाँदेखि यस्तो मजाले गाँसेपछि लाइट चाहिँ सट्ट हाल्न सजिलो हुन्छ भनेर म अहिले तार
त्यही भएर गाइज हामीले उता डन्डी देख्नु भएको छैन, त्यस्तो ऊ त्यता र यता यो लाइट अड्काउनको लागि क्या। लास्ट इयर चाहिँ यहाँनिर अलरेडी तार थियो, यहाँ ठ्याक्क पिलर थियो, अनि त्यही पिलरको माथिपट्टि हामीले तार अड्काएको देखिएको थियो, मिलेन होइन त।
हो
अनि यो चाहिँ हो गाइज हाम्रो लाइट, जुन मैले सबैलाई निकालिदिइसकेँ, लाइटहरूलाई सबैलाई यहाँ निकालिदिइसकेँ। अनि यो लाइटलाई यो जोड्ने कुरा यही हो। लाइट चाहिँ हाम्रो सबै दिएको अब यहाँ सबै लाइटहरू कतिको बल्छ कतिको बल्दैन। अनि उहाँको लाइट गर्नुभएको छ। अनि अब लाइट हालिसके पछाडि चाहिँ हुन्छ। यहाँ हेर्नु, अनि हाम्रो बोली गर्दै हुनुहुन्छ। माथिको बसेको छु भन्नु होला होइन, काम गर्दै।
पोहोरको भन्दा राम्रो देख्यो नि यसपालि, पोहोर परारभन्दा। पोहोर परार कुनै कुनै बल्दै बल्दैन थियो, योपालि प्रायः सबै बलेको छ।
के हो बलेन क्या? ल साथीहरू, हामीले चाहिँ यसरी हाल्यौँ। हामीले चाहिँ कस्तो भन्दाखेरि छेउछेउबाट हाल्यो भने चाहिँ यो बत्ती चाहिँ धेरै तनक्क तन्किन्छ, अनि यसले गर्दाखेरि चाहिँ त्यो जुन त्यसको ब्ल्याक कलरको डल्लो डल्लो हुन्छ नि त्यसमा प्रब्लम आउँछ भनेर चाहिँ हामीले चाहिँ पहिला एउटा तार हालेर अनि त्योभन्दा तार माथिबाट चुक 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 हाल्यौँ। त्यो गर्दाखेरि भुइँमा मजाले यसरी राख्न पाइयो। यो भएपछि आनन्दले बस्यो, यो तन्किनु परेन होइन। अनि त्यही भएपछि माथि छतमा हेर्दाखेरि पनि झलमल देखियो। नत्र अरू घरको चाहिँ कस्तो हुन्छ भने घरबाट डाइरेक्ट खस्या मात्रै हुन्छ, छतमा आए पनि अँध्यारो हुन्छ। हाम्रो चाहिँ छत पनि उज्यालो छ र तल पनि उज्यालो छ, एउटा राम्रो कुरा चाहिँ। अनि अघि म हाल्दै थिएँ बत्ती, एउटा रमाइलो कुरा चाहिँ के भयो भन्दाखेरि एउटा बत्ती बढी भयो, अनि मैले त्यहाँ हालिदिएको फुलको बोटा। कस्तो देखाएको छ चाहिँ थाहा छैन कि, तर राम्रो चाहिँ राम्रो देखिएको छ। अनि यहाँ चाहिँ पोहोरको बिग्रेको बत्ती, ल यो चाहिँ फुलको बोटा झलङ मलङ यसो राम्रो रहेछ है। ओहो, यो चाहिँ हाम्रो सेकेन्ड फ्लोर। सेकेन्ड फ्लोरमा आइपुगेर चाहिँ अहिले हाम्रो झलेको झल्लारे चाहिँ यस्तो देखिएको छ। यो खुर्सानी बत्ती होइन, यो सस्तोवालालाई चाहिँ खुर्सानी बत्ती भन्छन् क्या, महँगोवालाको चाहिँ आफ्नै नाम होला होइन। अनि जस राम्रो देखिरहेको छ, झल्याङ मल्याङ झल्याङ मल्याङ यसपालि। अनि त्यो बढी भएकोलाई चाहिँ हामीले तल पनि लिएर आएर तल बार्दलीमा पनि हालिदियो। यहाँ यस्तो यु सेपमा हाल्छ नि बार्दलीमा, त्यसरी पनि हालिदियो। यति भन्दै अहिलेको हाम्रो यो झिलिमिलीलाई म यहीँ टुङ्ग्याउन चाहन्छु र अब भोलि बिहान भेटौँला। गुड मर्निङ साथीहरू। झिलमिली झिलमिली त्योभन्दा बाहिर अँध्यारो छ है। हामी किन बिहान छिटो उठ्यौँ भन्दाखेरि
ल ल
कारण छ यस्तो। यो के हो भन्दाखेरि
उयो एउटा ए दुइटै त्यहाँ।
कुन चाहिँ यो
हामी चाहिँ जाँदैछौँ बत्ती बगाउन, खोलामा बत्ती बगाउन जाँदैछौँ। आज बत्ती बगायो भने वैकुण्ठ सरासर जान पाइन्छ भन्ने मान्यता छ। र आज नरक चतुर्दशी भनिन्छ। नरक चतुर्दशीको दिन खोला नाला बत्ती मठ मन्दिर सबैतिर झिलिमिली पार्दै घर लिएर आउनुपर्छ लक्ष्मी मातालाई। ल आजले अब अरू भ्लग पछि।
यो जुन झिलिमिली देखाएको यो चाहिँ हाम्रो घर। अनि यहाँ एकजनाले चाहिँ बाल्नु भएको छैन हिजो, आज बाल्नुहुन्छ होला। उता फ्रन्टमा बलेको छ। अनि यो चाहिँ हाम्रो टोल झिलिमिली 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 बिहान बिहानको झिलिमिली। ल अब चाहिँ बाटो लाग्यो, मम्मीहरू हिँडिसक्नुभयो। ओहो, मम्मीहरू अगाडि पुगिसक्नुभयो। बाटोमा बिहान बिहान मान्छेहरूले पूजा गरेर राखेको हुन्छ। उता त्यहाँदेखि चाहिँ बालेको छ, यता पनि बालेको छ। हामीहरू घरमा झिलिमिली पारेर, हामीहरू घरमा मात्रै झिलिमिली पारेर लक्ष्मी माता आउँछन् भनेर सोध्छौँ। यसरी बिहान बिहान उठेर बोलाउनु पर्छ। हो, तपाईँहरू पनि जानिराख्नु, नजानेको भए। बिहान बिहान उठेर यसरी टक्क बोलाएपछि अनि बल्ल आउँछन् लक्ष्मी माता। बिहानको 5 बजेको कोकडा मन्दिरको दृश्य। यहाँ सबै नर्के बगाउन आएको मान्छेहरू। हाम्रो टोली चाहिँ यहाँ हुनुहुन्छ। आज नर्के बगायो भने चाहिँ यो सिधै पुग्छ अरे यमराज बाटोमा। अनि यमराज बाटो खोलिदिनुहुन्छ अरे, लक्ष्मी माता आउनुहुन्छ अरे, धेरै मान्यताहरू छन् रे। ल गयो गयो गयो, ल सल्ल बगो
धर्मराजा यमराजा चित्रगुप्त ल हामीलाई दुःख नदिनुहोस्, सबैलाई सद्बुद्धि लगाइदिनुहोस्, सत्कर्म लगाइदिनुहोस्, सत्कर्ममा सबैलाई लगाइदिनुहोस्। गङ्गा हे बागमती गङ्गा हर नारायण हरि ओम नारायण प्रभु भगवान्। खिचिरहेको नि खान्छु।
खिच्या छ मजाले।
नारायण प्रभुलाई जय गङ्गा माता, गङ्गा माता जय जय हर हर। जानुहोस् है, वैकुण्ठलाई जानुहोस् है। अनि जानुहोस् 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 जानुहोस्। ओम हर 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 गङ्गा। ल।
अघि खोलामा बालेको बत्ती अब उठाएर लिएर आएपछि यहाँनिर घरमा ल्याएर अर्को दियोमा सारेपछि
यो चाहिँ अखण्ड बत्ती
अहिले चाहिँ अब अखण्ड रूपमा टक्कै आज लक्ष्मी पूजाभरि बाल्दा भयो। ल यति भन्दै हाम्रो मर्निङवाला सिद्धियो काम। अब के गर्छौँ फेरि म खिचेर देखाउँछु। ल अहिले सी you. ल हाम्रो घरमा चाहिँ सेल पाक्दैछ। यो चाहिँ हाम्रो सेल पकाउने निन्जा टेक्निक। बोतल काटेर सेल हालेपछि यताउति लटपटिँदैन। र हामीले चाहिँ आज यो सेल उलाएर सेट पाएको कति मजाले हो। यहाँनिर छ के को खजुरी बिस्कुट, यहाँनिर छ यो पत्रे र यो हो अलपत्रे।
अनि यो चाहिँ हाम्रो लक्ष्मीको तल गर्ने, त्यही भएर तल भगवान्लाई चढाउनलाई यो दुइटा चाहिँ यहाँ माथि भगवान्लाई चढाउनलाई, अनि बाँकी रहेको आमालाई बुहारीलाई, त्यही भएर चाहिँ यो यस्तो भाँडामा छ।
ल What a perfect sale.
आमाले पकाएको सेल खायो।
आज म तपाईँलाई देखाउँदैछु अन्डसा कसरी बनाउने। सबैभन्दा पहिला पिठो निकाल्ने यहाँबाट। यो पिठो चाहिँ कसरी बनाउने भनेर तपाईँहरूलाई लाग्छ भने कमेन्ट गर्नुहोस्, म रेसिपी पठाइदिन्छु। त्यसपछि यो पिठोलाई सरर गोलो बनाउने पहिला। त्यसपछि एउटा यो तेल काटेको प्लास्टिकमा सेट तिल हाल्ने र तिलमाथि यसलाई राख्ने र दुईवटा औँलाले कच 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 कच
यति धेरै पातलो नभनौँ,
होइन, जति पातलो उति मिठो यो
पाक्छ
है। यसरी फ्ल्याट बनाउने। यो चाहिँ प्लास्टिक चाहिँ तेलको खनाइसकेपछिको प्लास्टिक हो, किनभने यसमा चाहिँ अलरेडी तेल पनि हुन्छ र यो बाक्लो पनि भएको कारणले चाहिँ यो राम्रो पनि हुन्छ। ल त्यसपछि यसलाई यस्तो गरेर झाँदरमा सेट खनाउने ए हो र त्यसरी हाल्ने। तेल सार्नु आइदिनु मम्मी, ए अफै गरे हो। मेरी मायालु अहिले तेल हाल्दै हुनुहुन्छ।
अहिले कति भयो?
अहिले त्यो 200को 4 भइसकेको छ। घडीमा देखिया छ कि छैन मलाई बाल छैन, तर 4 बजेको छ। अनि बत्ती चाहिँ यता छ अरे। जटायु मरणम सुग्रीव सम्भाषणम। यो चाहिँ हो कपुर, बास्ना मिठो आउँछ, सुँग्नु चाहिँ हुँदैन भन्छन् है, त्यही भएर मैले बाहिरबाट सुँगेको। अनि यो चाहिँ हाम्रो टोलमा खुला कपुर पाउँदो रहेछ। यो चाहिँ 150 मा यति आउँदो रहेछ। यो चाहिँ आधा पाउ अरे होइन। अब यसलाई चाहिँ मैले गर्न खोजेको चाहिँ के भन्दाखेरि प्रत्येक भाँडामा एउटा एउटा कपुर हालिदिने टुप्लुङ। त्यो भएपछि यो तेलको प्रज्वलनशील क्षमता चाहिँ बढ्छ।
हामी के गर्दैछौँ भने गाइज, यो चाहिँ हाम्रो थरी थरीको दियो छ, तिनवटा खालको छ, एउटा ठुलो एउटा सानो, अनि त्यस पछाडि एउटा चाहिँ झन् सानो, त्यो चाहिँ घरमा नर्मली युज गरिराख्ने छ। अनि यो चाहिँ हाम्रो पुरानो वर्षको दियो हो, यो चाहिँ यो वर्षको नयाँ ल्याएको। अनि यसमा चाहिँ तेल हालेर हामी टक्क कपुर हालेर रेडी बनाएर राखेको छौँ, भरेर टक्क बाल्नको लागि। यसलाई बाल्ने टेक्निक पनि छ फेरि, अहिले त्यो चाहिँ म एकछिन पछाडि देखाउँछु, सबै थोक अहिले नै भनिहाल्नु हुँदैन कि।
ल त साथीहरू, अब हामी चाहिँ बत्ती बाल्न जाँदैछौँ। तपाईँहरू पनि आउनुहोस् बत्ती बाल्न। अन्त तपाईँहरूले आफ्नै घरमा बाल्नुभयो होला, मैले पनि आफ्नै घरमा बालेँ, सबैले आफ्नै घरमा बाल्ने हो।
हाम्रो रङ्गोली यस्तो भएको छ,
हाम्रो रङ्गोली चाहिँ यस्तो छ। अनि यो चाहिँ पिङ्क पिङ्क कलरको देख्नु भएको छ, यो चाहिँ हामीले व्याक्स पनि हालेको, यो दह्रो हुन्छ भनेर।
व्याक्स भन्नाले मोमबत्तीलाई पगालेर।
त्यो तामाको त्यो चाहिँ त।
यसमा अलि धेरै छ, ल लिनुहोस्।
नारायण लक्ष्मी माता जय जगत जननी जय विष्णुप्रिया विष्णु लक्ष्मी, सुख शान्ति दिनुहोस्। आरोग्य सुख दुःख विनाशाय दीपज्योति नमस्तुते।
हर हर गङ्गे हर हर गङ्गे गङ्गे हर हर गङ्गे हर हर गङ्गे हर हर गङ्गे गङ्गे।
ल साथीहरू, म चाहिँ यहाँ मेरो बल्ल बल्ल पाली आयो, उहाँलाई मैले पाली दिँदा दिँदा है यसरी बाल्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। अब हजुरहरूले कसरी कसरी बालिराख्नु भएको छ यसो कमेन्ट गरेर भन्नु होला, हामी पनि यसो हेर्छौँ। मलाई चाहिँ यो बाल्न साह्रै गाह्रो भइरहेछ यहाँ। यसरी यो लट्ठी लियो, यसरी यहाँ यसमा गर, कठिनपूर्वक म बालिराखेको छु। जे होस् मैले हरेस खाएको छुइनँ र म बालिराखेको छु गाइजहरू। अब यताबाट चाहिँ मेरो राम्रो आउँछ होला बरु। ल प्रायःहरूले चाहिँ मैले याद गरेको यो बत्ती बाल्दा कसरी बाल्नु हुँदो रहेछ भने कि त त्यो रेडिमेडवाला लिएर आउने बत्ती अनि त्यसले बाल्ने, यस्तो गरिरहने झन्झट पनि भएन।
लक्ष्मी च विद्महे पत्नी च धीमहि।
महालक्ष्मी नमो नमः।
ओम त्यसो स्वर हुँदैन।
ओम
छोइराख्ने
पद्मनाभं शिव सुरेशं। के के जति थियो सबै मन्त्र पोलेर खायौँ, देवता प्रसन्न भयौँ।
पैसा चढ
ल रक्षा गर्नुहोस्।
तल चाँडै आओस् न।
त्यहाँ ढोका न हो त्यसमा।
कृष्ण दामोदर गोपिका वल्लभम।
भगवान्लाई मैले बोलेको सुन्नु क्या
त्यही गाली गरेर हालिदिन्छु, झन् हाइलाइट्समा हालिदिन्छु।
ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाई भन, ए भैली राम भन, ए केराको खम्बा, ए साथीभाइ जम्मा, आए मिलेर आयौँ, ए भैली राम खेल्न, ए रातो माटो, ए चिप्लो बाटो,